अध्यादेश ल्याउँदै गर्दा यति धेरै रोइलो किन? नेपालको राजनीतिक इतिहासमा पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यादेश ल्याएको हो। त्यसमाथि पनि संविधानले प्रदत्त गरेको सरकारको अचुक हतियार हो। पूर्व प्रधानमन्त्रीज्यू, हामीलाई राम्रोसँग थाहा छ अध्यादेश दुई धारे तरबार हो, तर त्यही अध्यादेश सरकारको अचुक हतियार पनि हो। विगतको 37 वर्षमा तिङतिलो बनाएको नेपालको सबै संरचना, सेवा प्रवाह गर्ने सबै संरचनामा गरिएका दलीकरणको अन्त्य गर्नु थियो। आफ्ना कार्यकर्ता भरौटे र आफूसँग मिलेकाहरूले नेपाली जनतालाई शोषण दमन गरेर त्यो सहकारी मार्फत सबै लुटेका थिए। हुन त त्यो विषयमा म आज धेरै चर्चा गर्न चाहन्न, तर ती नेपाली जनतालाई न्याय दिनुको सट्टामा तपाईँहरूले केसम्म गर्न भ्याउनु भयो भनेर म यस सम्मानित सदनबाट स्मरण गराउन चाहन्न। आज उहाँहरूलाई न्याय दिनु छ। यहाँहरूले नै बारम्बार भन्नुहुन्थ्यो र आँसु पनि बगाएको मैले देखेको थिएँ। वन ऐनका कारण, खरिद ऐनका कारण हामीले विकासलाई अगाडि बढाउन सकेन भनेर बारम्बार भन्नुहुन्थ्यो, तर त्यसलाई संशोधन गर्ने, त्यसलाई सुधार गर्ने प्रयास किन गर्नु भएन विगतको 37 वर्षमा? यो सरकारले अध्यादेश मार्फत भए पनि त्यो प्रयास गरेको छ। नेपाली जनताको विश्वास कायम गराइराख्नु राज्यका तीनटा महत्त्वपूर्ण निकाय न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अन्तर्गत न्यायपालिका जहिले पनि जनतालाई प्रोटेक्ट गर्ने त्यो छारी हुन्छ र जहिले पनि न्याय सबैको लागि बराबर पहुँच हुन्छ भन्ने कुरालाई लगभग नेपाली जनताले भुल्नुपर्ने अवस्थामा पुर्याउनु कहाँसम्मको लाजमर्दो अवस्था हो। आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर अनि त्यसपछि स्वच्छ न्यायको परिकल्पना नेपाली जनताले गरिदिनु। संविधान सभा सदस्य, तत्कालीन संविधान सभा सदस्य आज एक्टिङ सिजे हुनुहुन्छ। म कानुनको विद्यार्थी होइन, तर मलाई के विश्वास छ भने, न्यायालयमाथि के विश्वास छ भने न्यायालयका न्यायमूर्तिहरूको आफ्नै कोड अफ कन्डक्ट हुन्छ। यो नेपालको मात्र अभ्यास होइन, संसारभरिको अभ्यास हो। सम्माननीय सभामुख महोदय, संसारभरिका अभ्यासलाई हेर्दै गर्दा न्यायमूर्ति, प्रधान न्यायाधीशका आफ्नै कोड अफ कन्डक्ट हुन्छन् र कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएका र जहाँ ती विषयहरूसँग जोडिन्छन् त्यस्ता भेलाहरूमा, त्यस्ता आयोजनाहरूमा प्रधान न्यायाधीशहरू जानु हुँदैन, जाँदैनन् भन्ने कुरा संसारभरिको अभ्यास हो। तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर यो देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। सरकारले यहाँहरूले तयार पारेका बाछापत्र पनि समेटेर आफ्ना कार्यक्रमहरू तय गरेको छ। कहीँ छुटेका छन् भने सम्झाइदिनुहोस् र जनपक्षीय कार्यक्रम तय गर्नको लागि यहाँहरूले रचनात्मक रूपमा खबरदारी गरिदिनुहोस्। तर सिर्फ विरोधको लागि विरोध गर्नु र विरोधको लागि खबरदार गर्नु यी निकै फरक पाटोहरू हुन्। राष्ट्रिय आविष्कार केन्द्र, अनुसन्धान केन्द्र, इनोभेसन सेन्टरहरूमा नीति तथा कार्यक्रमले नछोएको भनेर केही मान्यज्यूहरूले गुनासो गरेको सुनियो। सरकारसँग निकै नजिक रहेर हामी संवाद गरिरहेका छौँ र त्यस्ता विषयहरूमा सम्बोधन गर्नको लागि सम्बन्धित मन्त्रालयले प्राधिकरणै बनाएर सम्बोधन गर्ने गरी बाचा गरिसकेको छ। त्यसकारण यहाँहरूलाई त्यो विषयमा पनि धेरै दुःख व्यक्त नगरिदिन अनुरोध गर्न चाहन्छु। शब्दमा छुटेछन् भने पनि सम्बन्धित मन्त्रालयले आफ्ना कार्यक्रम तय गरेका छन्।